नमस्कार, म माधव भूषाल। यो एजुकेसन इन्साइटको त्यो विशेष र गहन प्रस्तुति हो जसले सिंहदरबारका सुतेका नीति निर्माताहरूको निद्रा मात्र हराम गर्ने छैन, आम नागरिकको चेतनाको ढोका पनि बलियोसँग ढकढकाउनेछ। के शिक्षा क्षेत्र राजनीतिक दलहरूको सस्तो सडक नाटक देखाउने रङ्गशाला हो? के देशका लाखौं सन्ततिको मस्तिष्क प्रयोगशालाका मुसा हुन्, जहाँ जो मन्त्री आयो उसैले आफ्नो पपुलिजमको मन्दविष सुई मार्फत हालिदिन्छ? देशको कानुन र नियमावलीलाई रद्दीको टोकरीमा फालेर सानो पाथीमा मुरी धान अटाउन खोज्ने यो शासकीय मूर्खताको ऐना आज हामी ऐनको पाना पल्टाएर जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। सुन्नुहोस्, यो देशको शैक्षिक जग कसरी भत्काइँदैछ।
भनिन्छ अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ, तर हाम्रा नीति निर्माताहरू देशको शैक्षिक जग भत्किँदा पनि कुम्भकर्ण निद्रामै छन्। वैदेशिक सिको र अग्रगामी शिक्षाको खोक्रा नारा घन्काउँदै शैक्षिक प्रशासन, मन्त्रालय र विभागहरूले स्थापित शिक्षा ऐन र नियमावलीलाई रद्दीको टोकरीमा मिल्काएर विदेशी भूगोल, आवश्यकता, योग्यता र दक्षता बाहिर गई अन्धानुकरण गरिरहेका छन्। राजनीतिज्ञहरूले बुझुन्, शिक्षा क्षेत्र कुनै राजनीतिक दलले आफ्नो टिकाउ र बिकाउका लागि थापेको स्वार्थी जालो होइन। यो त ऐन र नियमद्वारा निर्देशित हुने संयन्त्र हो। लोकप्रियता र सस्तो प्रचारका लागि जनतालाई हप्तामा 2 दिने बिदाको ललिपप बाँड्ने राज्यको यो हचुवा कदम शैक्षिक दृष्टिकोणले सरासर आत्मघाती छ। यस्तो गैर जिम्मेवार निर्णयले गर्दा आज कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ शिक्षाको मूल मर्ममाथि नै भद्दा ठट्टा भइरहेको छ। शिक्षा ऐन 2028 र नियमावली 2059ले वर्षमा कम्तीमा 210 दिन विद्यालयमा पठन पाठन र प्रयोग अभ्यास गर्नुपर्ने स्पष्ट कानुनी व्यवस्था गरेको छ। तर अहिलेको हप्तामा 5 दिने विद्यालय सञ्चालनको अव्यवहारिक नीतिले वर्षमा 180 दिन पनि कक्षा चल्न नसक्ने तिथो यथार्थ निश्चित गरिदिएको छ। विद्यालय नै नियमित नखुलेपछि पाठ्यक्रम प्रारूप 2076ले आधारभूत र माध्यमिक तहका लागि तोकेको वार्षिक 32 पाठ्य घण्टा क्रेडिट our र सोही अनुसारको प्रयोगात्मक कार्य 6 दिने कार्यदिन बिना पुरा हुन सक्दैन। माथिल्लो तहको यही अदूरदर्शी निर्णय र अपरिमार्जित पाठ्यक्रमको चापका कारण आज शिक्षकहरू केवल पाठ सक्ने ध्याउन्नमा सीमित छन्। प्रयोगात्मक कार्यलाई हत्या गर्दै गरेर सिक्ने मूल मर्मलाई व्यवस्था गरिएकाले हाम्रा प्रयोगशाला र फिल्ड वर्कहरू केवल कागजी घोडामा सीमित हुन पुगेका छन्। सबैभन्दा गम्भीर कुरा त के छ भने हाम्रा सन्तान र नवपुस्ताको कलिलो मस्तिष्क नीति निर्माताहरूको कुनै प्रयोगशाला होइन। पूर्वाधार बिना नै हचुवा नीतिहरू लाद्ने राज्यको यो रवैयाले आज निर्दोष बालबालिकाको मस्तिष्कमा अनावश्यक तनाव सिर्जना गरी बौद्धिक यातना दिइरहेको छ। दिनमा लगातार 7 घण्टासम्म कक्षा कोठामा कोच्दा बालबालिकाको मानसिक दक्षता र संज्ञानात्मक क्षमता कमजोर भई मस्तिष्कमा उब्जाउपन मोनोटोनस उत्पन्न हुन्छ र उनीहरूले नयाँ कुरा ग्रहण गर्नै छाड्छन्। अर्कोतर्फ मध्यमवर्गीय परिवारका अभिभावकहरू हप्ताको 6 दिनै काममा कुद्नुपर्ने तर विद्यार्थी भने 2 दिन घरमा एक्लै बस्नुपर्ने बाध्यताले गर्दा उनीहरूमा गम्भीर विचलन निम्ताएको छ। कामकाजी आमा बुबाका लागि विद्यालय आफैमा एउटा डे केयर पनि हो भन्ने यथार्थप्रति राज्य पूर्णत उदासीन देखिएको छ। स्थानीय तहले स्थानीय स्रोत साधन पहुँच र आवश्यकता अनुरूप सञ्चालन गर्न नीतिगत निर्णय लिनु नै आजको आवश्यकता हो। शिक्षा केवल साक्षरता होइन, यो त देशको समाज, अर्थ, राजनीति, प्रशासन, संस्कृति र भूगोलसहित मानवलाई पूर्ण मानव बनाउने एकमात्र कडी हो। शिक्षालाई व्यवस्था गर्नु आत्मघाती हुनेछ। बाँदरको हातमा नरिवल जस्तै शैक्षिक प्रणालीलाई खेलाची बनाउनेहरूले यो बुझ्न जरुरी छ कि आजको यो हेलचेक्राइको मूल्य भोलिका अबोध पुस्ताले चुकाउनु पर्नेछ।
हेक्का रहोस्, शैक्षिक जग र प्रणाली भत्किएको राष्ट्र कहिल्यै समृद्ध हुन सक्दैन। तसर्थ विद्यालयलाई ज्ञान र अनुशासनको 6 दिने केन्द्र बनाउनु नै आजको एकमात्र अपरिहार्य शर्त हो।
हामीले आइतबारका दिन विद्यालय बिदा हुँदा विद्यार्थीले कसरी समय व्यतीत गरेका छन्, विद्यालय विद्यार्थीको मनोविज्ञानमा कस्तो असर परेको छ र विद्यार्थी र अभिभावकलाई यस विषयसँग सम्बन्धित रहेर प्रश्न सोधेका छौँ।
आज अरू साथीहरूको छुट्टी, मेरो छुट्टी नहुँदा अलि नरमाइलो त लाग्यो। हजुर,
छुट्टी भइदिए हुन्थ्यो जस्तो लाग्यो?
छुट्टी भइदिए हुन्थ्यो जस्तो लाग्यो। खासमा स्कुलहरू त खुल्नुपर्ने, कोर्सहरू अगाडि बढाउन ओर्न है, स्कुल खोल्नै पर्ने हो। यो बन्द भएर चाहिँ विद्यार्थीतर्फबाट चाहिँ नराम्रै हो। अनि सकारात्मक पक्षबाट हेर्ने हो भने चाहिँ खोल्नुपर्छ। प्यारेन्ट्सलाई अब बाहिर जाने उर्ने काम पर्छ। अहिले अफिसमा जानेहरूलाई नि एकदम नराम्रो भइरहेको छ टाइम टेबल।
होमवर्क गर्छु अनि पढ्न दिएको कुरा पढ्छु।
मोबाइल कतिको चलाउनुहुन्छ?
कहिले दिनुहुन्न, कहिलेकाहीँ आधा घन्टा।
अहिले नेपालमा मैले के देखिरहेको छु, अहिलेको नयाँ सरकार नयाँ गभर्मेन्टको नीति अनुसार चाहिँ अलिक थोरै पढाइ गर्ने धेरै प्र्याक्टिकल गर्ने जस्तो कुराहरू आइरहेछ। यो अक्षरशः यो लागु हुन त यो टाइम लाग्छ नै, तर अभियसली मैले चाहिँ पहिलो फोकस चाहिँ अहिलेको गभर्मेन्ट प्लस शिक्षा क्षेत्रमा काम गर्ने विद्वत्त वर्ग, विद्वान वर्ग तथा प्रोफेसरज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबभन्दा ठुलो कुरो सैद्धान्तिक ज्ञान हो। जब हामीले सैद्धान्तिक ज्ञान प्राप्त गर्न सक्दैनौँ त्यसपछि मात्रै हामी प्र्याक्टिकलमा जाने हो कि। त्यो कारणले हामीले एल्गोरिजमको कुराहरू आइरहेको छ, डिजिटल क्रिएटरका कुराहरू आइरहेछ, त्योभन्दा पनि यो हाम्रो नेपाल चाहिँ सधैँभरि के खोज्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा यो हिस्ट्री खोजिरहेको छ नेपालले, शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा खोजिरहेको छ। र अहिले नेपालले नेपालवाद खोजिरहेको छ, कुनै पनि विदेशी वाद खोजिरहेको छैन। त्यो कारणले हाम्रो नेपालको धर्म, संस्कृति, रीतिरिवाज र चालचलन जोगाउनको लागि पनि नेपालको शिक्षालाई प्रमुख प्राथमिकता दिनुपर्छ।
यो दृश्य कुनै एकादेशको कथा होइन, आजको कठोर र तितो यथार्थ हो। यता देशको अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च शिक्षा र श्रमका लागि देश छोड्न आतुर नेपाली विद्यार्थीहरूको यो कहिल्यै नसकिने लामो ताती छ। तर ठिक त्यही समयमा देशका सार्वजनिक विद्यालयहरूमा भने आइतबारको सस्तो बिदाको नाममा मूल ढोकामा यसरी ताला लागिरहेको छ। राज्यले एकातिर ज्ञानको ढोका बन्द गरिरहेको छ, अर्कोतिर देश छोड्ने गेट चौतर्फी खुला राखिदिएको छ।
दर्शकवृन्द, आज आइतबारको दिन आज हामी विभिन्न विद्यालयहरूको अनुगमन गर्यौँ। विद्यालयहरूमा आज भोटे तालचा लागिरहेको छ। विद्यार्थीहरू कक्षा कोठामा जानुपर्ने विद्यार्थीहरू आज प्राङ्गणमा देखिरहेका छौँ अथवा बाटोमा देखिरहेका छौँ। विभिन्न किसिमका क्रियाकलापहरूमा उनीहरू व्यस्त देखिरहेका छौँ। तर आजकै दिनमा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, जहाँ हजारौँ विद्यार्थीहरू वैदेशिक क्षेत्रमा आफ्नो करियर खोज्नका लागि, भविष्य बनाउनका लागि अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। के स्वदेशको शिक्षाले हामीलाई प्रश्न गरिरहेको छ या विद्यार्थीहरूलाई बारम्बार यस विषयमा सोच्न बाध्य तुल्याएको छ? स्वदेशको शिक्षा उपयुक्त छैन भन्ने किसिमको उनीहरूमा एउटा भाष्य निर्माण गरिरहेको छ, जसका कारणबाट उनीहरू वैदेशिक क्षेत्रमा करियर देखिरहेका छौँ, वैदेशिक क्षेत्रमा जान बाध्य तुल्याइरहेका छन्। र यसका लागि हामी अभिभावक सचेत हुन सकेनौँ या कन्सल्टेन्सी सचेत हुन सकेन या नीति निर्माता शिक्षाविदहरू सचेत हुन सकेनन् या आम सञ्चारले खेल्नुपर्ने भूमिका उपयुक्त खेल्न सकेन या स्वयं विद्यार्थीहरूले रिसर्च गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कुराहरूमा उनीहरू नै पछाडि परे, जसका कारणले वैदेशिक क्षेत्रमा करियर खोजिरहेका छौँ। यो विषयलाई सम्बन्धित निकायले बेलैमा विचारपूर्वक निर्णय गर्नु उपयुक्त हुने गर्दछ, जो कि नीति नियममा 6 दिनसम्म कक्षा कोठा सञ्चालन हुनुपर्ने, शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्ने एउटा उल्लेख गरिएको छ, तर तत्कालिक परिवेशमा 5 दिन मात्रै कक्षा सञ्चालन गरिएको छ। यसले पार्ने प्रभाव भोलिका दिनमा ठुलो शैक्षिक क्षति राज्यले बेहोर्नु पर्ने हुन्छ। शिक्षाको क्षेत्रबाट बेहोर्नु परेको क्षति कहिल्यै पनि पुरा हुन सक्दैन।
हामीले फिल्डबाट लिएको यो स्थलगत प्रतिवेदनले स्पष्ट पार्छ कि हाम्रो शैक्षिक नीति र अभ्यास कति विरोधाभासपूर्ण छ र गैर जिम्मेवार बन्दै गइरहेको छ। देशभित्र विद्यालयको ढोकामा लागेको त्यो ताला र विमानस्थलमा लागेको युवाहरूको त्यो लामो लाम, यो सामान्य संयोग होइन। यो त राज्यको अदूरदर्शिताले निम्त्याएको एउटा भयानक चक्रव्यूह हो। जब राज्यले आफ्नै देशको शैक्षिक जगलाई यसरी हचुवाको विधा र नीतिगत विचलनले खियाउँछ, तब देशभित्र भविष्य नदेखेर लाखौँ युवाहरू एनओसीको एउटा कागज र पासपोर्ट बोकेर पलायन हुन बाध्य हुन्छन्। हामीले यसै विषयसँग सम्बन्धित भएर शिक्षा विभाग नेपाल सरकारका पूर्व सचिव डाक्टर महासम शर्मालाई प्रश्न गरेका छौँ, जो जस्ताको तस्तै। सर नमस्कार।
नमस्कार।
विद्यालयलाई यो बिदाको टापुमा पुर्याएर कि सत्ताको यो लाचारी र संहारलाई तपाईँ जस्ता विज्ञहरूले के टुलु टुलु हेरेर बसिरहन मिल्छ होला?
शिक्षा भनेको कस्तो हो भने यो एकै दिनमा सबै कुरा परिवर्तन हुँदैन र थोरै समयमा एउटा सरकार आएर त्यो उसले सबै परिवर्तन गर्न सक्दैन। यो कन्टिन्यू निरन्तर चलिरहने र संसारमा अहिले के छ भने नयाँ नयाँ कुराहरू आएको छ नि, त्यसो भएर त्यो कुराहरूलाई चाहिँ पनि आत्मसात गर्दै अगाडि बढ्नु पनि पर्छ। कतिपय तराई चाहिँ अहिले भर्खरै गर्मी भएको अवस्था चाहिँ छ, त्यसैले त्यहाँनिर चाहिँ तराईतिर अहिले बिदै गर्नुपर्ने परिस्थिति छ। त्यसैले स्थानीय परिवेश अनुसार अप्ठ्यारो छ। त्यसैले अहिले सङ्घीयतापछि जुन स्थानीय सरकार चाहिँ आयो, स्थानीय सरकारलाई विद्यालय तहको जिम्मेवारीको सन्दर्भमा स्थानीय सरकारले चाहिँ जुन किसिमको एउटा भूमिका खेल्नुपर्ने परिस्थिति छ, नेपाल सरकारले सङ्घीय सरकारले एउटा पोलिसीगत चाहिँ फ्रेम बनाइदिने र त्यसभित्र रहेर चाहिँ स्थानीय सरकारहरूले आफ्नो परिवेश अनुसार चाहिँ अगाडि बढ्ने किसिमको कुरा हो। तर ओभरअल पोलिसीगत एउटा चाहिँ फ्रेमवर्क चाहिँ सरकारले बनाउनै पर्छ। त्यो फ्रेमवर्कभित्र चाहिँ रहेर चाहिँ सरकारले गर्ने कुराहरूमा हामीले हेरेर सायद मलाई लाग्छ यो अहिले जुन विभिन्न ठाउँबाट विभिन्न कोणबाट विधाको विषयमा पनि धेरै सुझावहरू आएको छ, त्यसैले सरकारले चाहिँ यसलाई अलिकति कसरी रिभ्यू गर्न सकिन्छ भन्ने लाइनमा पनि एक एक्सर्साइज गरिराखेको छ भन्ने मलाई लाग्छ।
मैले एक्सर्साइज गरेको छु पक्का।
सरकारका शिक्षा हेर्ने साथीहरूको बिचमा कुराकानीहरू हुँदाखेरि यसलाई रिभ्यू, विशेष गरी जुन किसिमले चाहिँ सुझाव आयो यो सुझावको आधारमा केही रिभ्यू गर्ने सन्दर्भमा अगाडि बढेको छ भन्ने मलाई लाग्छ। आधिकारिक रूपले त बाहिर नआएसम्म हामीले भन्न सक्दैनौँ, तर त्यो खालको केही रिभ्यू गर्न पर्ने परिस्थिति चाहिँ देखिन्छ।
सरलाई छोटोमा सोधेँ मैले, राज्य सत्ताले यस्तो शिक्षा नीति बनायो जसले युवालाई देशभित्र सम्भावना होइन पलायनको बाटो मात्र देखायो, राज्यको नीतिगत अपराध हो कि होइन होला यो?
होइन, यो हामीले नीतिको कुराहरू हामीले नेपालको कन्टेक्स्ट हामीले हेऱ्यौँ भने नीतिगत रूपमा हामी धेरै चाहिँ पछाडि छौँ भन्ने मलाई लाग्दैन। तर हाम्रो मेजर समस्या कहाँ छ भने कार्यान्वयनको हो। हामीले चाहिँ जुन किसिमको नीति बनायौँ, नेपालले जुन किसिमको नीति बनाएको छ त्यो नीतिमा चाहिँ हामी कार्यान्वयनमा कतिसम्म अगाडि गयौँ। त्यसैले हामी त्यहाँभित्र जहाँनिर समस्या छ त्यो कार्यान्वयनमा समस्या छ, हामीले चाहिँ त्यो नीतिलाई भित्र रहेर कार्यान्वयन तहमा हामी जहाँ जसले जे गर्नुपर्ने हो त्यो कुरामा हामी चाहिँ अझै चुकिरहेका छौँ। त्यसो भएर पनि अब
होइन, लहरको भरमा तत्काल आउने निर्णय गर्ने कारणले पनि यो परिवेश सृजना भएको हुनसक्छ नि डाक्टर शर्मा।
होइन, यस्तो हो, लहरको भरमा तत्काल आउने कम्तीमा केही न केही ब्याकग्राउन्ड नभइकन निर्णय त भएको छैन। तर त्यो निर्णय हामीले नेपालको कन्टेक्स्टमा अहिले जुन किसिमको देश जुन किसिमको कन्टेक्स्ट चाहिँ छ संसारभरको होइन, त्यो कन्टेक्स्टमा हामीले चाहिँ जहाँनिर पुग्नुपर्ने हो, हामी चाहिँ के हो त भन्दाखेरि हाम्रो परिवेशलाई चाहिँ हामी चाहिँ ठ्याक्कै बुझ्न सकेनौँ कि भन्ने पनि छ।
देखासेखी गर्ने प्रवृत्ति बढी हाबी भयो।
त किनभनेदेखि संसार त यति छिटो परिवर्तन भएको छ नि, किन हरेक डाइनामिजम विशेष गरी हरेक 12 घन्टामा इन्टरनेटका थिङहरू बदलिन्छन्।
गतिशील छ, डाइनामिक छ, परिवर्तित छन्।
त्यो बदलिँदा बित्तिकै संसारको चाहिँ परिवेशसँग संसारसँग सँगसँगै हिँड्नको लागि नयाँ परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ छ। कुराहरू त्यहीँनिर छ।
यहाँहरू जस्ता विज्ञलाई नै जोड्न खोजेँ, जुन क्रेडिट आवरसँग सम्बन्धित भएको विषयलाई जोड्न खोजेँ।
हजुर,
अब यो क्रेडिट आवरको हत्या छ र यसमा विज्ञहरू अलिकति मौन बसेको भन्ने आवाज पनि एक किसिमले देखिएको छ। 5 दिनमा 6 दिनको बोझ थुपारेर बालबालिकालाई बौद्धिक यातना दिँदा तपाईँहरू जस्ता विज्ञहरू
यो अप्ठ्यारो होइन, यो हामीले उठाएको पनि छौँ। सबैभन्दा कुरो के हो त भने हामीले हाम्रो पाठ्यक्रम कस्तो बनाएका छौँ, त्यो पाठ्यक्रमले कति समय चाहिँ खोज्छ त्यो पुरा गर्न हामीले जुन अपेक्षा गर्छ, हामीले जुन सिकाइ उपलब्धि, मेजर कुरो के हो त भने टेक्स्ट बुकको कुरा छुट्टै हो, हामीले पाठ्यक्रममा जुन किसिमको सिकाइ उपलब्धि हासिल गर्ने चाहिँ कुरा राखेका छौँ र जति समय चाहिन्छ हामीले भनेका छौँ, त्यो कुराहरूलाई व्यवस्थित नगरिकन हामीले चाहिँ अगाडि बढ्दा समस्या चाहिँ आउँछ, शैक्षिक समस्या आउँछ।
अपेक्षा गर्छ शैक्षणिक उद्देश्यलाई ख्याल नगरिकन।
त्यसैले यो समस्या आउने भएको कारणले पनि कतिपय चाहिँ यो छलफल चाहिँ स्वयं सरकारले गराइरहेको अवस्था पनि छ। हिजो कसरी चाहिँ काम गर्दै चाहिँ आइपुग्यौँ होइन, त्यही भएर मैले भने कि हिजोदेखि काम गर्दै आउँदा हामीले चाहिँ संसार परिवर्तन हुँदा नयाँ नयाँ कुराहरू आउँदै गर्दा पाठ्यक्रम भनेको त जहिलेसुकै त्यही त रहँदैन, यति छिटो परिवर्तन छ, बालबालिकाहरू यति छिटो अगाडि बढेका छन्।
होइन, यहाँहरू त आफू पनि त्यो पोस्टमा रहनुभयो नि त जुन क्षेत्रमा।
त्यसैले बालबालिकाको सिकाइ अहिले 21औँ शताब्दीको जुन किसिमको कम्युनिकेसन, लर्निङ बाई डुइङ होइन, उनीहरूलाई चाहिँ जुन इनोभेटिभ कामहरू गर्ने होइन, क्रिटिकल थिङ्कर्स बनाउने, त्यसैले पाठ्यक्रममा परिवर्तन त एकदम चाहिन्छ। सरकारले अझै चाहिँ यसलाई चाहिँ अलिकति छलफल र अलिकति चाहिँ अध्ययन होइन, किन पाठ्यक्रम भनेको त सजिलो कुरो होइन नि।
गरेर अगाडि बढ्नुपर्छ। अह
अहिलेको बालबालिकाले के खोजेका छन्, हामीले काठमाडौँका बालबालिकाको दृष्टिकोण, जुम्लाका बालबालिकाको दृष्टिकोण, तराईका कुनै जिल्लाको बालबालिकाको दृष्टिकोण र उनीहरूको स्तरलाई चाहिँ हामीले हेरेर नै पाठ्यक्रमलाई चाहिँ, किनभने अरू कन्ट्रीहरूमा चाहिँ उमेर अनुसारको पाठ्यक्रम चाहिँ पनि छ होइन। त्यसो भएर सबै कुरा नेपालको कन्टेक्स्ट चाहिँ त्यस्तो छ, एकदमै त्यसरी जानुपर्छ, मलाई त्यस्तो लाग्छ।
भौगोलिक, परिवेश, सांस्कृतिक हरेक किसिमका विषयवस्तुहरूलाई समाविष्ट गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखियो डाक्टर शर्मा। अह अह पक्कै पनि यो 1 खर्ब 25 अर्बको वैधानिक एक किसिमले तस्करी भइरहेको छ वैदेशिक क्षेत्रमा। शिक्षा मन्त्रालय एनओसीको टेबलबाट वार्षिक 1 खर्ब 25 अर्ब पुँजी र लाखौँ युवा विदेशको गल्लीमा लखेटिँदैछन् एक किसिमले भन्नुपर्दा। र राज्यले भविष्यको यो वैधानिक व्यापार गरिरहँदा तपाईँहरू जस्ता विज्ञहरू सिंहदरबारको आँखा खोलिदिने आँट किन गर्नु भएन?
होइन, यस्तो हो, एकदमै कुरो के छ भने बाहिर यो विषय चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने कुरा सबैले उठाइराखेको पनि छ होइन, सबैको आवाज चाहिँ छ होइन, यो व्यवस्थित हुनु आवश्यकै छ।
अहिले त उहाँहरूको पनि आवाज छ।
हामीले नेपालमा जुन बालबालिकाहरू बाहिर गइरहेका छन्, यो बालबालिकाहरू विद्यार्थीहरू बाहिर जानुको पछाडि यो शिक्षाको एउटै मन्त्रालयभित्रको कुरा मात्रै छैन, मन्त्रालयले मात्रै समाधान गर्न सक्ने विषय पनि छैन, यो सोसाइटीसँग जोडिएको छ होइन। अन्तर्राष्ट्रिय चाहिँ अहिलेको आकाङ्क्षा विद्यार्थीहरूको बालबालिकाहरूको एउटा अन्तर्राष्ट्रिय मुभमेन्ट चाहिँ हरेक कन्ट्रीहरूमा गइरहेका छ,
अनि डाक्टर शर्मा, यही बिचमा मैले जोडेँ, जानु समस्या होइन, ल्याउने कुरामा किन प्रयत्न भएन?
त्यो गर्न आवश्यक चाहिँ छ। ल्याउने प्रयत्नको सन्दर्भमा हामीले के त भन्दाखेरि यो चाहिँ अरू कन्ट्रीहरूमा पनि कस्तो चाहिँ लाग्छ भने, यो यहाँले चाहिँ सोध्नुभयो, अरू कन्ट्रीहरूमा पनि अहिले चाहिँ विद्यार्थीको मुभमेन्ट चाहिँ जुन छ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने मुभमेन्ट चलिरहेकै छ, नेपालबाट पनि त्यसरी गएको छ।
अह अह त्यो स्वाभाविक हो।
तर हामी चाहिँ अब हामी हिजोको कन्टेक्स्टमा त हामी सरल थियो, निकै धेरै गएका पनि थिएनन्, तर केही वर्ष यता चाहिँ धेरै विद्यार्थीहरू बाहिर गए होइन होइन।
अह लहर नै लाग्यो। अब त विद्यालय बन्द तर एयरपोर्ट खुल्ला।
अब हामी चाहिँ नेपालको कन्टेक्स्टमा विद्यालयभन्दा पनि युनिभर्सिटी, कलेजहरू होइन, उच्च शिक्षा कक्षा 12सम्म पुग्दाखेरि विद्यार्थीहरू कम्तीमा 5 लाख विद्यार्थीहरू त्यहाँसम्म पुगेका छन्।
अह अह
बिचमा पनि छोडिरहेको अवस्था त छ विद्यार्थीहरूको, त्यो चाहिँ जुन किसिमको विद्यार्थीले किन छोडे भन्ने कुराहरू खोज्नुपर्ने एउटा अवस्था त छ।
अह
तर 5 लाख विद्यार्थीहरूमा पनि हामी बाहिर जुन पठाइरहेका छौँ, नेपालभित्र त्यसलाई राख्न सक्ने वातावरण हामीले निर्माण गर्नको लागि आवश्यक चाहिँ छ होइन। हामीले चाहिँ
त्यही विद्यार्थीहरू पठाउँदा पनि डाक्टर साहब अलिकति यो बनावटी डकुमेन्टहरू बनाएर वैदेशिक क्षेत्रमा पठाउने केही कन्सल्टेन्सीहरू रहे, परामर्श संस्थाहरू रहे, तिनीहरूलाई नीतिगत रूपमा कारवाही किन गर्न सकेन अहिले पनि राज्यले?
हजुर एकदमै अब यो दुईटा कुरा छ यसमा। अहिले हामी नेपाल गभर्मेन्टको सन्दर्भमा नेपाल गभर्मेन्टले यसको लागि कन्सल्टेन्सीलाई एउटा नियमावली बनाउने किसिमको कुरा छ। 2068मा एउटा निर्देशिका बनाएर, 68भन्दा अगाडि त यो व्यवस्था एकदमै अप्ठ्यारै थियो, 68मा एउटा निर्देशिका बनाएर त्यो निर्देशिकाले गभर्न गर्दै गर्दै आइरहेको हो।
अह अह
र वास्तवमा चाहिँ बाहिर जाने सन्दर्भमा हामीले जुन किसिमको एकदमै कतिपय कन्सल्टेन्सीहरू, सबै भन्दिनँ किनभने नेपालको सन्दर्भमा मिल्दैन, किनभने विद्यालयहरूलाई एउटा गाइडेन्स दिने किसिमको कुराहरू पनि कन्सल्टेन्सीहरूले गरिरहेको अवस्था पनि छ।
एउटै डालोमा हाल्नु मिलेन।
तर कतिपय ठाउँहरूमा केही कुराहरू केही चाहिँ कन्सल्टेन्सीले कतिपय अभिभावक विद्यार्थीहरूलाई अलिकति बाहिर जाँदाखेरि पनि उनीहरूलाई चाहिँ राम्रो गाइडेन्स नदिएको कारणले पनि नेपालमा समस्या उत्पन्न भएको छ। र अब यसलाई अलिकति नियमन गर्नको लागि साँच्चै एउटा ऐन नियमभित्र रहेर तिनवटा कुरा व्यवस्थित गर्न छ।
फेरि कन्सल्टेन्सी सञ्चालकहरूले पनि हामीलाई अपराधीको ट्याग लगाए भनेर उनीहरूले आवाज उठाउँछन्।
एउटा होइन त्यो गर्नु मिल्दैन।
अह
त्यही भएर कानुन त हामीले चाहिँ यो नियमलाई क्लियर गरेर उनीहरूलाई कन्सल्टेन्सीलाई नियमन गर्ने र अभिभावक र के अरे जुन विद्यार्थीहरूलाई कुनै किसिमको अप्ठ्यारो नपर्ने किसिमको कुरा गर्ने। र तेस्रो कुरा के छ त भन्दाखेरि कन्सल्टेन्सीहरूले पनि ट्रान्सप्यारेन्सी होइन, विद्यार्थीहरू कति पठाइयो के गरियो भन्ने खालको कुरा त त्यसको रेकर्ड त हुनु पर्यो।
त्यसको रेकर्ड त हुनु पर्यो।
र अर्को एउटा मैले चाहिँ के कुराहरू आवश्यक छ भने हामीले हिजोदेखि गर्दै गर्दै आउँदाखेरि अहिले हामीलाई के आवश्यक छ भने बाहिर हामी चाहिँ जुन हिसाबले विद्यार्थी पठाउँछौँ नि ती विद्यार्थीहरूको रेकर्ड,
यसको रेकर्ड मैले सरलाई जोडेँ, यसको रेकर्ड चाहिँ परामर्श संस्थासँग मात्रै हुनुपर्छ कि नेपाल सरकारसँग पनि हुनुपर्छ?
त यसको रेकर्ड त्यही त मैले भने, यसको रेकर्ड चाहिँ हामीले नेपाल सरकारसँग पनि जुन लाइनमा विद्यार्थी जान्छन्, पढ्न जान्छन्, बाहिर विदेश गएपछि सर्टेन समयपछि विद्यार्थीहरू एउटा कलेजमा गएपछि अर्को ठाउँमा पनि जान सक्छन्।
अह अह अह
त्यसैले त्यो जुन देशमा गएका छन् त्यहाँको चाहिँ एम्बेसी थ्रु हाम्रो त्यो रेकर्डहरू राखेर विद्यार्थीहरू गएका विद्यार्थी कहाँ गए र कहिले फर्के कि फर्केनन्, यस्तो खालको रेकर्ड व्यवस्थापन गर्ने कुराहरू, किनभने अब त आइटीको जमाना छ होइन, अब सजिलो छ नि। हिजो चाहिँ एउटा म्यानुअल्ली गर्न अप्ठ्यारो थियो, तर अहिले चाहिँ ती किसिमको कुरो गर्न सजिलो छ, त्यतातर्फ पनि जानुपर्छ, जसले गर्दा ट्रान्सप्यारेन्सी होइन, र कहीँ कसैले गल्ती गर्यो भने त्यसलाई कारवाही गर्न सक्ने कुराहरू चाहिँ हुन्छ र हामी त्यो लाइनमा चाहिँ व्यवस्थित गर्दै जानुपर्छ।
अनि यो शैक्षिक क्षेत्रमा ट्याक्सको कुरा ल्याएको छ, शिक्षाको क्षेत्रमा ट्याक्सको कुरा ल्याएको छ राज्यले 3% को कुराहरू।
यो विषय चाहिँ होइन, मैले यो नेपालमा यो इक्विटीको पर्सपेक्टिभबाट धनीबाट ल्याउने गरिबलाई दिने कुरा धेरै पहिलादेखि आएको पनि हो, संविधानले पनि ती किसिमको कुराहरूलाई इन्स्योर गरेको छ।
अब यसका बारेमा पनि त केही न केही त यसलाई कसरी हेर्नुभएको छ एकदम सर्टमा? एकदम
तर हामी अहिले चाहिँ नेपाल सरकारले जुन किसिमको इक्विटीको पर्सपेक्टिभबाट शिक्षामा सर्टेन मतलब प्राइभेट सेक्टरलाई कर लगाएर अनि समुदायलाई चाहिँ सपोर्ट गर्ने भन्ने लाइनको चाहिँ जुन कुरा छ त्यो एकदमै सकारात्मक छ। तर हामीले चाहिँ सबै प्राइभेट सेक्टरमा हरेक प्राइभेट सेक्टरका विद्यालयहरूमा पढाउने चाहिँ अभिभावकहरू साँच्चै कर लाउने खालका हुन् त भन्ने क्वेसन चाहिँ छ। त्यसो भएर मेरो सल्लाह के छ भने अहिले सरकारले ल्याइहाल्यो, अब यो ल्याएको कुरालाई कसरी व्यवस्थित गर्ने कुरा हो होइन।
के गर्नुपर्छ?
अब के हो त भने यसको मोडालिटी होइन, यसको चाहिँ जुन किसिमको चाहिँ इक्विटीको कुरा आवश्यक छ, तर चाहिँ यो कर लाएर मतलब शिक्षालाई चाहिँ शिक्षामा कर लगाउने धनीबाट ल्याउने गरिबलाई दिने किसिमको ठिक छ, तर यसको मोडालिटीमा चाहिँ रिभ्यू गर्नुपर्छ।
शासक प्रशासकहरूलाई देशको शैक्षिक जग बसाल्ने नायक भन्ला कि युवाहरूको सपनाको मलामी भन्ला?
यस्तो हो, के छ भने यो अहिलेसम्मको जग, अहिले जहाँ जुन जगमा टेकेर हामी अगाडि बढेका छौँ नि, त्यो जग त भत्काउन त मिल्दैन नि, त्यो जगमा टेकेरै अगाडि बढ्ने हो। जति कुराहरू हिजोको समयले जति कुराहरू गर्न चाहिँ दियो, हुनसक्छ कतिपय कुराहरू गर्न सक्ने गर्न पर्ने कुराहरू पनि नभएका छन्, त्यही कुराहरूलाई चाहिँ हेरेर अहिले अब हामीले त के हो त भने हामी जस्ता मान्छेले त अब नयाँ ठाउँमा हिजो यस्तो भएको थियो होइन, त्यसैले अब यसरी चाहिँ गर भनेर चाहिँ हामीले चाहिँ हिजोको कुराहरूलाई रिभ्यू गरेर अब अगाडिको बाटो तय गर्ने हो र त्यही सुझाव दिने हो हामीले। अब अहिले चाहिँ 95% 98% विद्यार्थीहरू विद्यालयमा एक्सेसको पार्टमा हामी धेरै अगाडि गयौँ, तर होइन, तर चाहिँ हामीले गर्न नसकेका धेरै छन्।
भनेपछि धेरै गऱ्यौँ भन्ने हजुरहरूलाई लाग्छ।
किनभने अहिलेको कन्टेक्स्टमा हामीले विद्यार्थीलाई क्वालिटी दिने, अन्तर्राष्ट्रिय रूपकामा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने र नयाँ हिसाबले चाहिँ उनीहरूलाई क्रिटिकल बनाउने सन्दर्भमा क्वालिटीको पर्सपेक्टमा होइन हामी चाहिँ पछाडि छौँ।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि सरलाई विशेष धन्यवाद।
हस् हस्, धन्यवाद।
हाम्रो ग्राउन्ड रिपोर्ट र यी प्रतिवेदनहरू केवल कागजका पाना होइनन्। यो हाम्रा सन्ततिका लागि खनिएको बौद्धिक र आर्थिक चिहानको स्पष्ट रूपरेखा हो। यदि समयमै चेत खुलेन भने भोलिको पुस्ताले हामीलाई कहिल्यै माफ गर्ने छैन। इनसाइट एजुकेसनको यो कठोर र तथ्यपरक बहसको अन्त्यमा हामी यो तेस्रो प्रतिवेदनलाई देशका शासक, कन्सल्टेन्सी सञ्चालक र सम्बन्धित निकायको अगाडि एउटा यस्तो ऐनाका रूपमा जस्ताको तस्तै राख्छौँ, जसलाई हेरेर कि त उनीहरूको चेत खुल्नेछ कि इतिहासले उनीहरूलाई राष्ट्रघाती साबित गर्नेछ। हेर्नुहोस् यो अन्तिम चेतावनी।
दैनिक हजारौं नेपाली युवा विद्यार्थीको विदेश पलायन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा हरेक दिन देखिने यी दृश्यहरूले देशको वर्तमान नियतिलाई छर्लङ्ग पार्छ। ऊर्जावान नेपाली विद्यार्थीहरू आँखाभरि आँसु र हातमा पासपोर्ट बोकेर देश छोड्न लामबद्ध देखिन्छन्। विमानस्थलको बाहिर परिवारका सदस्यहरू मन भक्कानिँदै आफ्ना मुटुका टुक्राहरूलाई विदाई गरिरहेका हुन्छन्। समस्या युवाहरू विदेश जानुमा मात्र होइन, बरु उनीहरू स्वदेश फर्कने कुनै आधार र आशा नदेखेर पलायन हुनुमा हो। यो कारुणिक दृश्यले राज्यको लाचारी र युवाहरूको बाध्यतालाई मात्र देखाउँदैन, बरु देशको प्रतिभा र भविष्यको जग नै भत्किरहेको सङ्केत गर्छ, जसले हरेक संवेदनशील नागरिकको मन मस्तिष्कलाई गम्भीर रूपमा झकझक्याउने गर्छ। अर्कोतर्फ हाम्रा गाउँ गाउँ र सहरका शैक्षिक संस्थाहरू उजाड र विद्यार्थी विहीन बन्दै गइरहेका छन्। आइतबारको दिन विद्यालयहरू सुनसान देखिनु र ढोकामा ठुला ठुला तालाहरू झुन्डिनुले हाम्रो शैक्षिक धरातललाई गिज्याइरहेको छ। एकातर्फ आफ्नै देशमा ज्ञानका ढोकाहरू बन्द हुनु र अर्कोतर्फ वार्षिक 1 खर्ब 25 अर्ब भन्दा बढी रुपैयाँ शिक्षाका नाममा बाहिरिनुले हाम्रो अर्थतन्त्र र नीतिगत असफलतालाई प्रमाणित गर्दछ। वैदेशिक क्षेत्रमा जानै नहुने र अन्तर्राष्ट्रिय शिक्षा लिनै नहुने पक्कै होइन, तर विडम्बना, हामीले युवालाई केवल बाहिर पठाउने बाटो मात्रै रोज्यौँ। उनीहरूले आर्जन गरेको उच्च शिक्षा र आधुनिक ज्ञानलाई स्वदेशमै लगानी गर्ने उपयुक्त नीति र वातावरण कहिल्यै बनाउन सकेनौँ। सुनौलो भविष्यको सपना बुनेर गएका युवाहरू विदेशी पार्क र गल्लीहरूमा पुगेपछि अन्तत एक्लोपन र मानसिक तनावको अँध्यारो सुरुङमा फस्ने गरेका कहाली लाग्दा यथार्थहरू पनि हाम्रा सामु छन्। वैदेशिक शिक्षाको यो कुरूप ऐना देख्दा अभिभावक र आफन्तको मात्र आत्मा रुँदैन, सिङ्गो देशकै आत्मा रुने गरेको छ। अब युवाहरूको यो जोस र क्षमतालाई विदेशमा सस्तो श्रमका रूपमा मात्रै सिद्ध्याउने कि उनीहरूले सिकेको ज्ञान, सिप र प्रविधिलाई मातृभूमि फर्काएर राष्ट्र निर्माणमा जोड्ने, यो नै आजको मुख्य प्रश्न हो। राज्यले नीति बनाएर मात्र पुग्दैन, ऊर्जाशील युवालाई देशमै रोक्ने ठोस कार्यक्रम ल्याउन सके मात्रै समस्याको समाधान हुन सक्छ।
विज्ञको यो भनाई, हाम्रो ग्राउन्ड रिपोर्ट र यी प्रतिवेदनहरू केवल कागजका पाना होइनन्। यो हाम्रा सन्ततिका लागि खनिएको बौद्धिक र आर्थिक चिहानको स्पष्ट रूपरेखा हो। यदि समयमै चेत खुलेन भने भोलिको पुस्ताले हामीलाई कहिल्यै माफ गर्ने छैन। एजुकेसन इन्साइटको यो कठोर र तथ्यपरक बहसको अन्त्यमा हामी अर्को रिपोर्ट देशका शासक, कन्सल्टेन्सी सञ्चालक र सम्बन्धित निकायको अगाडि एउटा यस्तो ऐनाका रूपमा जस्ताको तस्तै राख्छौँ, जसलाई हेरेर कि त उनीहरूको चेत खुल्नेछ कि इतिहासले उनीहरूलाई राष्ट्रघाती साबित गर्नेछ।
शिक्षा नियमावली अनुसार वैदेशिक शिक्षाका लागि परामर्श दिने एजुकेसन कन्सल्टेन्सीहरूले राज्यलाई 20 लाखदेखि 1 करोडसम्म धरौटी बुझाउनुपर्छ। त्यसपछि मात्रै कन्सल्टेन्सी सञ्चालनले वैधता प्राप्त गर्छ। तर नेपालका एजुकेसन कन्सल्टेन्सीहरूलाई लक्षित गर्दै बनाइएको उक्त कानुन केवल कागजमा सीमित छन्, व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। न कन्सल्टेन्सीहरूले नियमअनुसार धरौटी राज्यकोषमा जम्मा गरेका छन्, न त सरकारी निकायबाट बलियो हस्तक्षेप हुन सकेको छ। दुवै पक्षको कमजोरीका कारण वैदेशिक शिक्षा अहिले केही सीमित वर्गको कमाई खाने भाँडाका रूपमा विकृत भइरहेको छ। कानुनको अक्षरशः परिपालना नहुँदा त्यसको प्रत्यक्ष मारमा सोझा अभिभावक परिरहेका छन्। कैयौँ अभिभावकले सन्तानको भविष्यका लागि खेतबारी, धन सम्पत्ति लिलाम गर्न बाध्य छन्। ऋण खोजेर बैङ्कमा धरौटी राखेर अभिभावकले आफ्ना विद्यार्थीलाई उच्च शिक्षाका लागि अन्य मुलुक पठाइरहेका छन्। तर त्यहाँ आश्वासन दिए सरहको शिक्षा र रोजगारीको अवसर नपाउँदा ऋणको भार थेक्न नसकिएको सत्य हो। परदेशको भूमिमा भोग्नुपर्ने भयावह चुनौती, भाषिक र सिपको खडेरीलाई बदनियतपूर्वक लुकाएर सुनौलो सपनाको खेती गर्ने कन्सल्टेन्सीहरू र तिनलाई संरक्षण दिने नीति निर्माताहरूको मौनताले गर्दा पराई भूमिमा एउटै साँगुरो कोठाभित्र पाँच पाँचजना निसासिएर बस्नुपर्ने र चरम मानसिक तनावका कारण कैयौँ युवाहरू बाकसभित्र शव बनेर मातृभूमि फर्कन विवश छन्। वास्तवमा विदेश आफैमा अभिशाप होइन, यो त ज्ञान, अत्याधुनिक प्रविधि र विश्वस्तरीय सिपको उत्कृष्ट स्रोत बन्न सक्छ र बन्नुपर्छ। तर जबसम्म कन्सल्टेन्सीहरूले आफ्नो राजनीतिक दाउपेच र व्यापारको धर्म छाडेर विद्यार्थीलाई सुरक्षित र दुर्घटनाविहीन यात्राको प्रत्याभूति गराउँदैनन्, तबसम्म छोराछोरीको उज्यालो भविष्यका लागि आफ्नो सर्वस्व गुमाएका सोझा अभिभावकहरूको यो आर्तनाद र आँसुले देश छटपटाइरहनेछ। कागजी मापदण्डको नौटङ्की र गैर जिम्मेवारीको खेती बन्द गर्न राज्यले कठोर र इमान्दार कदम चाल्नै पर्छ। वैदेशिक शिक्षालाई युवाहरूका लागि मृत्युको धराप वा पुँजी पलायनको माध्यम होइन, बरु ज्ञान र सिप आर्जन गर्ने एउटा सुरक्षित, व्यवस्थित र दुर्घटनारहित माध्यम बनाइनुपर्छ, ताकि परदेश पुगेको हरेक नागरिकले ज्ञानको ज्योति लिएर स्वदेश फर्कन सकोस्। सरकारी दस्तावेजमा कडा मापदण्ड देखाएर वैधानिकताको जलप लगाउने, तर मैदानमा सोझा विद्यार्थी र अभिभावकको ढाड सेकिँदा आँखा चिम्लने राज्यको यो दोहोरो र अक्षम्य हेलचेक्राइ अब बन्द हुनैपर्छ। जबसम्म शिक्षालाई व्यापार, सरकारी अनुसूचीलाई कमाउने लाइसेन्स र देशका होनहार सन्तानलाई केवल रेमिट्यान्स भित्र्याउने वस्तु बनाउने यो आत्मघाती चक्रलाई जरैदेखि तोडिँदैन, तबसम्म नेपाल पछाडि परिरहनेछ र इतिहासको यो महापापबाट यी नीति निर्माताहरूले कहिल्यै मुक्ति पाउने छैनन्।
याद राख्नुहोस्, देशको शैक्षिक ऐन र नियमलाई मिचेर पपुलिजम र सस्तो लोकप्रियताको जगमा उभिएर कुनै पनि राष्ट्र समृद्ध बन्न सक्दैन। आज विद्यालयको ढोकामा लागेको एउटा हचुवा बिदाको तालाले भोलि सिङ्गो देशको सम्भावना र भविष्यको ढोका नै बन्द गरिदिनेछ। एकातिर अक्षर चिन्ने उमेरका सन्ततिको भविष्यमा ताला मार्ने र अर्कोतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देशका ऊर्जावान जनशक्ति पलायन गराउने यो विरोधाभासपूर्ण चक्रव्यूह अब बन्द हुनैपर्छ। भत्किएको घर त फेरि बनाउन सकिएला, तर भत्किएको शैक्षिक जग र पलायन भएको पुस्तालाई इतिहासको कुनै पनि कालखण्डमा फर्काउन सकिने छैन। सिंहदरबारका नीति निर्माताहरूले समयमै यो चेतावनीलाई बुझुन्। आजका लागि सम्पूर्ण टिमसहित म माधव भूषाल बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला शिक्षाको असली अनुहार देखाउने कार्यक्रम एजुकेसन इन्साइट।